धर्मेश सुन न, अस्ति बहिनीले रङ्गे हात भेट्यो भनेर मलाई ब्ल्याकमेल गरी। अब त दिनमा नआइज है, आउने भए रातमा आइज, होइन भने त आउँदै नआइज।
किन नआउनु? म जुन बेला मन लाग्छ त्यही बेला आउँछु नि। भोक लागेको बेला खान नपाएपछि कस्तो हुन्छ मान्छेलाई?
त्यस्तो कुरा नगर, कहिलेकाहीँ भोक खप्नु पनि जान्नुपर्छ। भोक लाग्ने बित्तिकै कहाँ खान पाइन्छ र?
अरूले पाओस् या नपाओस् त्यो सरोकार भएन, तर मैले पाउनु पर्यो। एक थोपो पानी नखाइकन 4 दिन बस्न सक्छु, तर तिमी नभएर त बाँच्नै सक्दैन।
त्यसो भए म नहुँदा के गर्थिस् त?
के गर्नु, जाँड खाएर बस्थेँ।
जाँडले हुँदो रहेछ त, अब म नभएर के भयो त तँलाई?
त्यो त विकल्प मात्रै हो, तर स्वाद रक्सीको भन्दा धेरै मिठो हुन्छ।
जीवनमा कसैको नभएको स्वाद मैमा रहेछ।
है, अरूको लिन पाए भए पो थाहा हुने।
ओइ, अरूको पनि स्वाद लिएर हेर् न, अनि त्यसपछि आएर मलाई पनि भने।
त्यस्तो कुरा पनि भन्छन् त, त्यो त एक आपसमा गोप्य हुने कुरा मात्रै हो।
त्यो त मलाई पनि थाहा छ, तर के भन्छस् भनेर विचार मात्र गरेको हो मैले।
ए, विचार गरेको? त्यसो भए तेरो कुरा मैले अन्त गएर यसो यसो गर्छु भनेर भनिदियो भने तैँले के गर्छस्?
छ्या, यस्तो कुरा पनि गर्छौ? म त यस्तो कुरा भनिस् भने त तेरो कपाल भुतालेर मारिदिन्छु पुङ्चे पारेर।
अनि यस्तो कुरा के म भन्छु होला त? तँसँग जिस्केको पो त। ल अहिले म लाग्छु।
सुन त, बेलुकी आइज है फेरि पनि, म मिठो खाना बनाएर राख्छु तेरो लागि।
तैँले मलाई खाना खान बोलाएको हो कि खुसी भएर बोलाएको हो, त्यो मलाई राम्रोसँग थाहा छ।
छ्या, ए मुर्दा छिटो।
ल गएँ।
अहिले नयाँ कपडा नि फेरि अहिले अस्ति मलाई त्यसले नराम्रो छर्कायो मलाई। त्यसलाई देखाउन लागि मैले कस्तो बिहे गर्छु भनेर मलाई मात्रै थाहा छ। त्यसलाई सिटमाथि छोड्यो भन्दैमा मैले बिहे गर्न नमिल्ने? अब जानै पर्यो, त्यो कुरा फाइनल गर्न म अब।
ए, तपाईँ त बगानमा पो लाग्नुभएछ। म एकछिन गाउँतिर गएर आउँछु ल दिदी।
जाऊ जाऊ, तर छिटो आऊ है, सँगै खाना खानुपर्छ। म बाहिर जानु सकेँ, म घर बस्न भ्याउँदिनँ आज।
हुन्छ, म जान्छु, चाबी त्यहीँ राखिदिनु ल।
छिटो आऊ, केटाकेटीले आउन भ्याएका छैनन्, कति साथी बनाइहालेका। कस्तोमा त एक्लै पो गाउँ डुल्न जान्छ मान्छे।
ओइ बाबु, कता लखर लखर गरेर रात दिन हिँड्ने, काम छैन?
अब के गर्ने त आमा, काम भयो त घरमा काम गरेर बस्थ्यो नि, काम नभएपछि गाउँतिर केही काम पाइन्छ भने हिँड्यो नि।
घरमा बसेर काम पाइन्छ? तेरो काम नभएकाले गर्दा तेरो श्रीमती छोडेर गई।
छोडेर जाने स्वास्नीलाई के नै गर्न सकिन्छ र आमा? मैले त त्यसलाई आफूलाई भन्दा बढी माया गरेको थिएँ। एक दिन साथीको लैलैमा लागेर थोरै रक्सी खाएर आउन पुगेछु, अनि त्यसको मेरो भनाभन पर्यो। अब आइमेको जातलाई के गरौँ के गरौँ हुँदो रहेछ। मैले के के भनेर गाली गरेँ, त्यही न्युमा मलाई छोडेर गई। मैले अस्ति त्यसलाई बाटोमा भेट्दाखेरि मिलेर बसौँ त भनेकै छु, तर मान्दिने। म के नै गर्न सक्छु र?
छोरी मान्छेहरू रिसाएपछि फकाउन गाह्रो छ, त्यही पनि दयान्ती हुन्छन्। जा एकचोटि फकाएर आइज, तै मान्छन् कि।
हुन्छ आमा, तपाईँले भनेको कुरा मान्छु। अस्तिको त्यसको कुरा सुन्दाखेरि त त्यसलाई अचानोमा राखेर चट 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 काटौँ जस्तो रिस उठ्छ। के भनी थाहा छ आमा, त्यसले आफ्नो खुट्टामा उभिन आफै सक्छ रे। जुन बेला त्यसलाई मायाको आवश्यकता थियो मैले माया दिन सकिनँ रे। तपाईँलाई थाहा छ नि आमा, मैले त्यसलाई आफूलाई भन्दा बढी माया गर्थेँ भनेर। एक दिनको गल्तीले गर्दा त्यति साह्रो आरोप लाउन पर्ने त मलाई थिएन त्यसले। किन त्यसले मेरो मायालाई नबुझी कि होली? त्यसले एक दिन दुःख पाउँछ आमा, अनि मलाई सम्झेर धरधरी रुने छ त्यसले। म त्यो बस्ने ठाउँमै जान्छु र के के भन्नुपर्ने हो, कसरी फकाउनु पर्ने हो, आमाले भने अनुसार नै म त्यसलाई फकाउँछु। मानिछ भने सँगै घर लिएर आउँछु, नभए म उतै बस्छु आमा।
बाबु, अर्काको छोरी हो, चित्त दुखाउन हुँदैन। तँलाई पनि त तेरा दिदी बहिनीलाई त्यसै गऱ्यो भने कति चित्त दुख्छ तँलाई।
हो आमा, तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो। अर्काको छोरीलाई दुःख दिनु हुँदैन भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, तर त्यसले पनि बुझ्नुपर्छ कि अर्काको छोरालाई दुःख दिनु हुँदैन भनेर। जस्तालाई त्यस्तै, ढेँडालाई निस्तै भन्ने उखान छ नि, म त्यही नै गर्छु आमा। जे भए पनि म तपाईँको छोरो हो। तपाईँले मलाई सानोमा भन्नुहुन्थ्यो नि, बाबु बैगुनीलाई गुणले मार्नु हुँदैन भनेर, म त्यही गर्छु। बुझ्नुभयो आमा?
बाबु, बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन्, मैले त उल्टो सिकाएको छु, त्यसो नगर छोरो, पाप लाग्छ।
आमा, पाप र धर्म भनेको यही मानव जातिले बनाएको होइन। यो हिन्दू जातिले मात्रै पाप र धर्मको कुरा गर्ने होइन, अरू धर्ममा त केही छैन त। हामीले पूजा गर्ने गाईलाई मासु खाँदा रहेछन्। छोडिदिनुहोस् आमा, जसको शक्ति सो भक्ति भन्ने जस्तै हुँदो रहेछ यहाँ। पाप र धर्मको कुरो छैन, जस्तालाई त्यस्तै गर्नु पर्दो रहेछ। त्यसले मलाई जति रुवाएकी थिए, म तपाईँको अगाडि त्यसलाई धरधरी रुवाएर यो घरमा लिएर आउनेछु। अनि त्यति बेला बल्ल म हाँस्ने छु आमा। अहिले म जान्छु।
ए अस्ति भेट्ने बहिनी होइन?
हो, अनि तपाईँ त इन्डियाको पिन्सिनवाला होइन?
हो नि।
एउटा कुरा भन्छु, नरिसाउनु है।
एउटा कुरो के हो, दुइटै कुरा भन्न, रिसाउँदैन म।
मलाई यो इन्डियाको पिन्सिनवाला लाउरे असाध्यै मनपर्छ।
मन पऱ्यो के गर्ने, बाउ जस्तै भनिहाल्यो।
अस्तिको कुराले नरिसाउनु न। घरमा दिदी हुनुहुन्थ्यो त, दिदीको अगाडि मन पर्यो भनेर कसरी भन्नु मैले नि?
साँच्चै तिमीले मलाई मन पराउँछ त?
छाती चिरेर देखाउने मिल्ने भए भए देखाइदिन्थेँ, अब तपाईँले विश्वास गर्नु भएन।
विश्वास गरेँ।
फेरि तपाईँले मलाई धोका त दिनुहुन्न नि?
मैले त दिन्न, तिमीलाई दिएँ भने के गर्ने?
मबाट धोका कहिले पनि हुन्न। तपाईँलाई जे गर्न मन लाग्छ त्यही गर्नुहोस्। यदि मैले धोका दिने भए भए म आफै तपाईँलाई प्रस्ताव राख्थेँ र।
त्यता हो।
अनि तपाईँ कता हिँड्नु भएको त?
हिँड्ने चाहिँ म दिदी घरतिर हिँडेँ, तिमीलाई ठ्याक्कै भेटिहालेँ मैले।
दिदीको घर? दिदीको घर चाहिँ किन जान लाग्नु भयो नि? के हो, दिदीसँग पो लप्पन लाग्यो कि क्या हो? भिनाजुनी हुनुहुन्न।
छ्या, त्यस्तो नसोच्नु न, तिमीले उमेर जस्तो चाहिँ बिहे गर्न खोजेँ नि मैले।
म जस्तै उमेरको मान्छे चाहिएको भए त म छँदैछु त। म भए हुन्न र?
हुन्थ्यो, तिम्रो दिदीले मार्छ नि मलाई फेरि।
मान्नु न मान्नु न, दिदी त मेरो साथी जस्तै हो। मेरो हरेक कुरा दिदीसँग सेयर हुन्छ। बरु तपाईँ हुन्छ भन्नु न, म दिदीलाई मनाइहाल्छु नि।
होइन, एकपल्ट मैले सोध्नै पर्छ नि फेरि।
एक्लै जानुहुन्छ कि म पनि सँगै जाउँ?
एक्लै जान्छु नि म।
ल अब दिदीसँग गएर सबै छिनोफानो गरेर आउनु। मलाई पनि रिटायर लाउरेको श्रीमती भएर बस्ने सानैदेखिको रहर छ।
साँच्चै हो कि मजा गरेको?
यति भन्दा नि तपाईँलाई विश्वास छैन भने म जान्छु।
नरिसाउ न, जिस्केको हो नि।
ल ल, अब घर गएर पनि सबै कुरा मिलाउनु। म यसो गाउँतिर डुल्न हिँडेको, म गाउँतिर जान्छु।
हुन्छ ल ल।
खोइ यति बेरसम्म आएन, अघि आउँछु भन्थ्यो त त्यो मान्छे।
आए आए, तैँले मलाई नदेख्दाखेरि छरपटिन्छ क्या हो?
छटपटिहाल्छु नि, यत्रो बेरसम्म छोडेर जान्छ अनि।
सँगै बस्न त अब कानुनले पनि दिँदैन नि। लुकी छिपी आउने त गरेकै छु त।
हाम्रो माया भएपछि कानुनको के मतलब?
कानुनको मतलब छैन रे। पुलिसले समात्यो भने अनैतिक सम्बन्ध गरेको भनेर खोरमा झाकिदिन्छ। हाम्रो देशको कानुन दैवले जानुन् भन्ने तँलाई थाहा छ नि, त्यही हो।
हुन त हो, अर्काको पोइ त पर्यो, अर्काको पोइलाई माया गर्ने म पनि उस्तै हो नि।
अर्काको पहिरे माया लाउने बेलामा के हेरेकी थिइस् र? त्यही पनि मेरो श्रीमती मसँग कहाँ छ र? मदेखि टाढा बस्छे, मैले त्यसलाई माया गर्दिनँ। अब त्यसलाई फकाएर डिभोर्स पेपरमा सही गराउन पाएँ भने म तँसँग बिहे गर्छु, बुझिस् नि?
मसँग भेट्न आउने बेला ठिक्क पार्छ, घरमा बुढीलाई माया गर्छ होला, मलाई के गरेर फकाम भन्ने भए होला छैन?
मेरो कुरा तैँले किन बुझिनस् भन् त? म तँलाई बाहेक अरू कसैलाई माया गर्न पनि सक्दिनँ र गर्दिनँ पनि। मलाई सधैँभरि यस्तो ल्याङल्याङ नगरे, मलाई रिस उठेर आउँछ। म तँलाई धेरै माया गर्छु के, आफूलाई भन्दा पनि बढी, बुझिस्? अबदेखि यस्तो कुरा नगर मसँग।
तैँले मलाई माया गर्छस् भने आफ्नो श्रीमतीलाई डिभोर्स they, अनि म बल्ल बिहे गर्छु तँसँग।
म बाध्यतामा छु के, भन्ने बित्तिकै डिभोर्स गर्न मिल्दैन। मैले सोचे जस्तो काम पाओस् न, अनि डिभोर्स गर्छु। पिर नगर न, अहिले बिहे गरौँ।
त्यही पनि म तँलाई मिलाएर राख्न सक्छु। घरै लानुपर्छ भन्ने छैन त यार, बाहिर बस्न पनि सकिन्छ नि।
अँ, तैँले भने जस्तो सजिलो छ नि तँसँग बिहे गर्नलाई। जा तेरो श्रीमतीबाट डिभोर्स गरेर आइज, अनि मात्र बल्ल बिहे गर्छु म तँसँग, बुझिस्? हानेर हुन्छ कि कुटेर हुन्छ कि माया गरी हुन्छ के गरी हुन्छ, तेरो श्रीमतीलाई डिभोर्स लिएर आइज, अनि मात्र बिहे गर्छु म तँसँग।
तँलाई त्यस्तो लाग्छ भने तैँले भने अनुसार नै गर्छु। पर्खेर बस, म त्यसलाई जसरी हुन्छ फकाएर डिभोर्स पेपरमा सही गरेर तँलाई म आफ्नो बनाउँछु। अनि बल्ल त्यति बेला मेरो मन खुसी हुनेछ, त मेरो अँगालोमा बसेको बेला, बुझिस्? अब म जान्छु।
बोल्नुभन्दा पहिला काम गर के, अनि म बल्ल विश्वास गर्छु।
भन्ने बित्तिकै केही काम पनि हुँदैन, तँ हेर्दै जा। म त्यसलाई जसरी पनि डिभोर्स दिएरै म तँलाई आफ्नो बनाउँछु। यो सिउँदोमा मेरो हातको सिन्दुर लगाउँछस् तैँले, बुझिस्? अहिले म जान्छु, हेर्दै गर। जहिले पनि ल्याङ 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 मात्रै गर्छ यार।
के गर्नु, बिहे गर्ने धेरै धेरै माया गर्छु, अर्काकै बुढा पऱ्यो।
ओहो, के भएको मेरो मन पनि। अब माया गर्छु त भनिहालेँ। मलाई पनि फेरि विदेशको लाउरेहरू मनै नपर्ने, पेन्सनवाला मात्रै मनपर्ने। सानैदेखिको रोग हो कि क्या हो? समाजले नि के भन्ने हुन्? जे भने पनि कस्तो बुढो पोइ त भन्ने होला नि। जेसुकै भनुन्, दिदीलाई भन्छु, दिए भने दिए, दिएनन् भने भागेर भए नि गइदिन्छु।
ओहो, यो केटी को हो रहेछ? पारीको पाटामा बसेको छ, पछाडिबाट बँदेलले ड्याम्म हिर्कायो भने के होला? एकचोटि गएर बुझ्नै पर्यो। ओइ नानी, पारीको पाटामा बसेको छौ, पछाडिबाट बँदेल आएर ड्याम्म हान्यो भने के गर्छौ?
दाइ पनि कस्तो कुरा गर्नुहुन्छ, आइया भन्छु लड्छु नि। पछाडिबाट आएर हान्ने चिजलाई नि कसैले के गर्नु सक्छ?
यी नानी त कस्ती रहेछ, बोल्दाखेरि त टीको स्वर आउँछ, कौवा फुल चोर्ने जस्तो देखिन्छ रहेछ।
अझैको फुल चोरे नि तपाईँको फुल चोरे छैन क्यारे, किन व्रत कराउनुहुन्छ फेरि?
आजकलको केटाकेटीहरूसँग बोल्न पनि नहुने रहेछ, बोली कि तिनवटा जवाफ आइहाल्छ।
जस्तालाई त्यस्तै जवाफ दिएको हो दाइ। अब यो बारीको डिलमा पनि कहीँ बँदेल आउँछ त? हुने कुरा गर्नुपर्छ नि। तपाईँलाई मैले चिनिसकेँ, म यहाँ एक्लै राम्री देखेर तपाईँले मलाई जिस्काउनु खोज्नु भएन? आजकलको बुढालाई नि के भयो होला, घरमा बुढी छैन कि क्या हो?
बुढी त छ नि, तर के गर्नु, बुढी अगाडि नबसेको धेरै भइसक्यो।
ए बुढी अगाडि नपरे भनेर मेरो अगाडि आउन खोजे बोको बुढो।
बोको चाहिँ नबनाउनु नानी, तर म ऊ बेला खसी भइसकेँ, मन कटक्क खायो तिमीले भनेर।
मैले यति बोको भन्दैमा मन चाहिँ किन कटक्क खायो नि?
किन हुनु नि, मैले नभन्दा नभन्दै बुढीले खसी बनाइदियो।
यस्ता बोका बुढाहरूलाई गरी त यस्तै हो, केटी त देख्नै नहुने रहेछ।
के गर्नु नि नानी, आँखा लोभी मन पापी छ क्या मेरो।
के रे, तपाईँको बुढीले त तपाईँलाई खसी मात्रै बनाएछ, म जस्तो भए त किमा नै बनाइदिन्थे। आइन्दादेखि अब म यो गाउँमा सधैँ बस्छु। यसरी नै मलाई काहीँ भेटेको ठाउँमा जिस्काउने ओर्ने गऱ्यो भने के गर्नुपर्छ मैले मात्रै जानेको छु। पुलिसमा लगेर उजुरी हालेर थुनाइदिन्छु म। खै।
आज भोलिको केटाकेटीहरूलाई बोल्न पनि नसक्ने भयो, के गर्नु।
दिदी, दिदी बाहिर निस्किनु त।
ए तपाईँ आउनुभयो? अस्ति मेरो घरमा आउनु पर्दैन भनेर तपाईँलाई पठाएँ होइन मैले? के खोज्न आउनुभएको?
दिदी नरिसाउनु न, एउटा सल्लाह छ नि फेरि।
के सल्लाह छ त्यस्तो? छिटो भनिहाल्नु।
पहिले मालामाल भइहाल्छ नि दिदी।
मालामाल? के मालामाल हुन्छ? यहाँ बसिहाल्नु।
ए ल ल दिदी।
बरु बाबु के कुरो भनिहाल न।
तपाईँलाई बुढालाई छोडेको दिदी, कमाइ दमाइ छैन नि,
मेरो कमाइ दमाइ भएन भने तपाईँले दिनुहुन्छ र बाबु?
त्यही दिने भनेर आएको दिदी।
त्यसो भए ल्याउनु न त बाबु, के दिन लागेको छौ?
तपाईँको हातमा पैसा दिन्छु म, बहिनीको हात दिनु न मलाई।
ओहो, यसले त बहिनीको हात दिन्छु पैसा दिन्छु पो भन्छ त भाइ। यहाँ आफूसँग पैसा पनि छैन, कमाइ दमाइ नभएको बेला बुढाले पनि छोडेको मौका। अब त आफ्नी बहिनी पनि होइन, मजाले फकाउनु पर्यो अनि त्यहाँबाट यसलाई के गरिदिनु पर्यो। किनकि लाहुरे भनेपछि नि म हत्तु गर्छ, पहिलेदेखि नै हो, साना बच्चादेखि नै। यो पनि पेन्सनलाई लाग्ने हो। अब अलिकति बुढो भएर के गर्नु, पैसा त धेरै छ नि योसँग। कहिलेकाहीँ मलाई पनि ले न है भनेर बुझ्छ।
होइन दिदी, तपाईँ किन टोलाउनु भयो?
होइन होइन बाबु, के गर्दा राम्रो हुन्छ भनेर यसो सोचेँ कि नि।
होइन, के सोच्नु भयो त?
बहिनीले मान्छ कि मान्दिनँ भनेर यसो सोचेको नि बाबु।
बहिनीलाई सोध्नु, जे कुरो भन्छन् त्यही कुरो मान्छु।
हुन्छ बाबु हुन्छ, सकेसम्म म मनाउँछु, तपाईँ ढुक्क भएर जानुहोस्।
दिदी, तपाईँको बहिनी बिहे गऱ्यो भने राम्रो घर चिटिक्क परेर दिन्छु नि म।
मलाई पो दिने बाबु घर?
हो, तपाईँलाई हो नि।
सम्झिनुहोस्, यो बे पक्का भयो।
हुन्छ दिदी, म ढुक्क बस्छु नि फेरि।
तर यो कुरो तिमीलाई र मलाई मात्रै थाहा हुनुपर्छ। म बेग्लै बसेको छु, मेरो बुढोसँग डिभोर्स भएको छैन। मेरो बुढोले थाहा पायो भने मार्छ, अलि देब्रो छ के।
मलाई थाहा छ दिदी, अस्ति मलाई नराम्रो थर्कायो नि फेरि।
त्यही भएर त म छुट्टै बसेको छु त। मान्छे नै देब्रो छ भनेको कुरा मान्दै मान्दैन। फेरि अहिले यसो घुम्दै घुम्दै के गर्छ भनेर चोर चर्चा गर्दै हिँड्छ। दिएको भने फेरि बात लाउन बेर लाउँदैन बाबु। तपाईँ गइहाल्नु त।
ल ल दिदी।
यो काम भयो भने त म मालामाल हुन्थेँ। किनकि अस्ति बुढालाई फुर्ती लगाइहालेँ, मेरो खुट्टामा उभिन सक्छु भनेर। एक पैसा आम्दानी छैन, यसको अगाडि पनि अलिकति फुर्ती त देखाउनै पर्छ। जसरी भए पनि बुढीलाई फकाएर भए पनि योसँग बिहे गराइदिएर एउटा घर त ल्याउनै पर्यो नि। अनि दङ्ग पर्दो होला मेरो देखेर। अनि मेरै छेउमा बुढी बुढी भन्दै निहुरेर आउने बनाइनछु भने त म नि कम्ती छु र। त्यो बहिनी पो यतिखेरसम्म आउँदैन, कहाँ गई? कसैले उठी पऱ्यो भने फेरि मेरो सपना अधुरै रहन्छ। अब ढोका चाहिँ खोल्न भन्छु।
के छ हौ बहिनी हालखबर? आजभोलि त आउनै छोड्यौ।
के हुनु दिदी, यस्तै त हो नि, कामकाज छैन, खाया छ, बसेको छ, हिँड्या छ।
अनि त्यो डल्ली बहिनीको हालखबर के छ कनी? आजभोलि त देख्दिनँ त्यसलाई मैले।
ए त्यसको हालखबर?
हजुर,
खोइ गाउँतिर गएको छ भनेर सुनेको थिएँ, मैले पनि देखाएको छैन।
म त त्यसलाई देख्नै सक्दिनँ हौ, के गर्नु, मेरो बारेमा हुने नहुने कुरा गरेर हिँड्छे।
ए किन र दिदी?
के हुनु नि, मलाई त ब्ल्याकमेलै गरिने त्यसले।
उसले ब्ल्याकमेल गर्ने कुरा के गर्नुभएको थियो र तपाईँले दिदी?
के हुनु नि बहिनी, एक दिन साथीसँग बसेको थिएँ, रङ्गाहात समाती, महिनैपछि 15-15 हजार दिनुपर्छ भनेर ब्ल्याकमेल गरिने।
ए तपाईँ त खतरा पो हुनुहुँदैछ दिदी, बुढो भयो भाइ अरूसँग त्यस्तो गर्नुहुँदैछ।
के गर्नु नि नानी, बुढो काशीतिर हुनुहुन्छ, मन भुलाउने साथी त चाहियो नि होइन र?
खै होला भन्ने कि होइन भन्ने, आफूलाई त्यस्तो मन पर्दैन।
खै के मन पर्छ पर्दैन, तिम्रो यो जुवानी हेर्दै थाहा भइसक्यो मलाई।
होइन त्यस्तो के छ र मेरो जवानीमा हेर्दै थाहा हुने दिदी?
तिमी हेर्दै हटहट छौ, केटाले पायो भने त तिमीलाई एकछिन पनि छोड्दैन होला, च्याप्पै समाउँछ होला है।
आए कसले समाउँदैन र दिदी?
बहिनी तिमीलाई एउटा कुरा भन्छु, नढाँटी भन है, तिम्रो बोयफ्रेन्ड छ कि छैन?
के कुरा दिदी? छैन।
के नहुनु, यतिको ल ल खाउँ खाउँ भन्ने उमेरमा नि बोयफ्रेन्ड हुँदैन त?
छैन। अँ साँच्ची दिदी एउटा कुरा भन्छु नि,
भन त के कुरा हो?
त्यो उता गाउँको सावित्रा छ नि, त्यसको बुढा हो कि मेरो बोयफ्रेन्ड।
ओहो छ्या, तिमी त अर्काको बुढोलाई पनि बोयफ्रेन्ड बनाइदिएको। ओहो, सावित्राले थाहा भयो भने मार्ला नि फेरि।
मार्दैन, लुकी लुकी त भेट्न आउँछ।
आमा हो, बरु मेरै बोयफ्रेन्ड ठिक रहेछ, बुढी पनि छैन, कन्ने केटा नै हो त्यो त।
ए हो र दिदी?
हो नि, धेरै माया गर्छ मलाई, बचपनदेखिको साथी हो। बुढोसँग बिहा गरे पनि ऊ काशीमा छ, ऊ बेला बेलामा आउँछ भेट्नलाई।
तपाईँलाई त मजा हुन्छ होला।
ए मजको कुरा नगर्न लाटी, हेत्तेरिका, छ्या, यता कस्ती छ क्या। नभने फेरि कसैलाई पनि, त्यो डलीले थाहा पाएर त्यही भएर त ब्ल्याकमेल गरेकी त्यसले मलाई।
ए ल ल हुन्छ दिदी, म कसैलाई भन्दिनँ, मेरो पनि नभन्नु ल।
ल ल, तर म भन्नु हुँदैन है यो कुरा। बरु एउटा कुरा सुन ध्यान दिएर, त्यो डलीलाई नि कसरी हुन्छ त्यसलाई चाहिँ अलिकति साइड लाउनु पर्छ है।
ल ल हुन्छ दिदी, हामी जोगिनु पर्छ है त्योबाट।
अँ, त्यो एकदम कुरौटी छ नि फेरि। ल अब अहिले यो कुरा यहीँ राखौँ, फेरि मान्छेले सुनेर होइन भोलि हल्ला फिजाउन सक्छन्। जाऊँ हामी बरु।
अँ भाइ दिदी, भित्ता पनि काम हुन्छ भन्छ, जाउँ है।
अन्त ल जा।
त्यो सावित्रीले मसँग नराम्रो तरिकासँग त्यसले खेल खेलाइछ, तर त्यसले के सोची क्या मसँग? अनि त्यसको दिमाग छैन होला, त्यो एकदम डेन्जर आइमै पो रहेछ है त्यो त। आफ्नो लोग्नेलाई त एउटा सानो कुरोमा लोग्नेलाई चाहिँ घरबाट निकाली पैसाको लागि त्यो स्यान्त्याङ भन्नेसँग त्यसको बहिनी ल्याएर राखेको छ त्यसले। तर माया जालमा पारौँला र त्यसको सम्पत्ति कर्ल्यामा खाम्ला भनेकी होली, तर यो कहिल्यै पनि दिन्न नि म। यसको विरुद्ध म कसरी लड्छु भन्ने कुरा मलाई थाहा छ क्या। मलाई त्यसले एकदम नराम्रो तालसँग लडाउँछु भनेको छ त्यसले, तर सक्दिनँ त्यसले मलाई लडाउनलाई। ए म पनि हेर्दैछु के सोचेको छ त्यसले मलाई। अह, कुनै हालतले त्यसलाई उँभो लाग्न दिन्न नि। म हुँदा हुँदै गाउँ हल्लाएर बसेकी हो म पनि। त्यसले भित्र भित्रै भित्र भित्रै धमिराले चुस्या यहाँ चुसुम्ला भने कि होली सन्ताङलाई, तर कुनै हालतै दिन्न नि म। ती यस्तो रिस उठेर आएको कि मलाई सम्झ्यो कि गाली लाएर आयो हौ, यो सम्झ्यो कि मलाई टाढा छटपटी भए, टाढा छटपटी भए, यस्तो भए भन्ने कुरा त मलाई थाहा छ। चानपर भित्र कात्रा कुत्रो केही खाएर यसो गाउँतिर बुझ्छु, छर्के बुझ्छु।
होइन ल त होल कता आज त एकदम च्याट्ट परेछ त।
जता गयो नि के मतलब?
के मतलब रे? लमीसँग बोल्ने तमिज त्यही हो? होइन तँलाई बिहे गर्ने मन छैन?
बिहे गर्ने मन छ मलाई, अब केटी खोज्न पर्दैन मलाई।
ए बुढो त हरेस नखा के? के तैँले डमीसँग बिहे गर्ने सोच बनाइस्?
थुक्क चाले डमीसँग बिहे गर्ने जस्तो लाग्यो मलाई।
अनि केटी कहाँ पाउँछस् त? मैले नखोज्दैछु।
केटी मलाई आफै खोजिसकेँ मैले।
केटी खोजे रे? होइन तैँले कहाँको कुन केटी खोजिस्?
भनौँला तँलाई, फेरि केटीले लाइन मार्ला नि फेरि।
कहीँ नपाएर तेरो त्यो 70-80 वर्षको वृद्ध भत्ता खाने टाइम भएकोलाई म लाइन मार्छु होला नि।
हे लाटा, म 70-80 वर्षको नि वृद्ध बिहे गर्छु म त 17देखि 18-19 वर्षमा बिहे गर्छु नि म।
यी पाइस् 18-20 वर्षको केटी पाइहालिस् भने पनि म बिगारिदिइहाल्छु।
जन्ती बोलाउँछु नि म तिमीलाई म फेरि।
ल जा।
कता हिँड्नु भएको दिदी?
बुइनी खोज्न हिँडेको नि, गाउँतिर यसो घुम्न जान्छु भनेर गएकै, यस बेलासम्म आउँदिन।
ए हो र, तपाईँको बहिनी आउनु भएको छ?
हो त,
ए कहिले आएकी हुन्?
3-4 दिन भए।
दिदी तपाईँलाई एउटा कुरा भन्नु छ, तपाईँलाई नभनेसम्म मेरो मनमा शान्ति नै हुँदैन।
के कुरा हो त्यस्तो बहिनी, भन न।
तपाईँ त यति सोझी हुनुहुन्छ, त्यो भुरुङ्नीले तपाईँको बारेमा चाहिने नचाहिने कुरा काटेर हिँडेको छ दिदी।
ए त्यसले कसैले गतिलो भन्दिन, मलाई त चाहिने नचाहिने कुरा गरेर घरमा आएर म त गाली गर्दै खेदाइदिएको।
तपाईँले ठिक गर्नुभयो दिदी, त्यो माया गर्ने खालकै रहेनछ, त्यसको बानी व्यवहार एउटा पनि रहेनछ।
हो त नि। ए बहिनी, त्यसले मेरो बारेमा के के कुरा भनी भन त?
के के भनी भनी दिदी, तपाईँ सुन्नु सक्नुहुन्छ?
अब सुन्नु परिहाल्यो नि, मेरो बारेमा के के भनिरहेछ भन त।
तपाईँले त टन्न धन सम्पत्ति कुम्लाएर हिँड्नु भएको रे, तपाईँको बुढालाई छोडिदिनु भएको रे, अनि तपाईँ त घरमा केटा लिएर राख्नुहुन्छ भनेर त्यसले मलाई त्यस्तो त्यस्तो कुरा गरेकी थिए दिदी।
देख्दा त माया लाग्दैछ, तर त्यसले मेरो कुरा काट्दै हिँडेको सुन्दाखेरि त त्यसको थुतुनामा बन्चराले हान्नु जस्तो मन लागेछ मलाई त।
हान्न मात्र होइन दिदी, हान्दै हुन्छ। तपाईँलाई त्यस्तो भन्दा मेरो चित्त कति धेरै दुखेको थियो।
समय आएपछि सबै कुरा ठिक हुँदै जान्छ बहिनी।
हुन त हो दिदी।
ल बहिनी, मलाई नि अलिकति हतार छ, बहिनी खोज्न हिँडेँ कि म गएँ है।
ल त ल दिदी ल।
होइन, ए त बिहे गर्दैछ नि त हो, क्या तेरो चाल?
हो बा, जनता आउनु ल।
तेरो जनता के मलमा आम्लामा?
मलाई हामी किन नि
मैले बिहे नगर्दा तैँले गर्ने हो?
तपाईँले बिहे गर्ने रे?
मैले बिहे गर्ने हो,
बिहेकै दिनमा पिक्लिक गयो भने के गर्ने बुढीले?
विधवा हुन्छ के हुन्छ?
त्यसो भए तपाईँले बिहे नगर्नुहोस्।
मैले नगरे तैँले बिहे गर्ने?
कस्तो खालको बुढो भने यो?
अब यसो गाउँतिर जानु पर्यो, त्यसले कस्तो योजना बनाएकी रहेछ, यसो बुझ्छु, छड्के छड्के बुझ्दै हिँड्छु, झ्याप्प समाएपछि अनि त्यसलाई थाहा पाउँछ त्यसले। अनि त्यो मसँग खेल खेल्नलाई सुनिता हो, म सुनिता, मसँग त्यसले खेल खेल्न खोजेकी अलि, तर सक्दिनँ क्या त्यसले, सावित्रीले।
ओहो भाउजू, कता हिँड्नुभयो तपाईँ?
गाउँतिर यसो डुल्न हिँडेको बाबु।
ए अनि आराम हुनुहुन्छ?
आरामै छु। तपाईँलाई बाबु एउटा कुरा भन्छु म, नढाँटिकन भन्नुहोस् न है।
एकदम ठिक छ। के भाउजू, ढुक्क साथ भन्नुहोस् न तपाईँ।
गाउँतिर मैले गङ्गा गुङ्गा कुरा सुनेको छु, हाम्रो गाउँमा कसैको बिहा हुन खोजेको हो र बाबु?
अब बिहे हुने कुरा भयो त थाहा भइहाल्छ नि भाउजू।
त्यही पनि थाहा नदिएको हो कि भनेर मैले सोधेको क्या बाबु।
ए नहोला के फरक पर्छ र, एक छाक भात हामीले खान सकिँदैन घरमा?
खाना त खान पाइहालिन्छ नि त बाबु, तर भोजमा त अहिले त कुखुराको रोस, खसीको भनौँ न, पोलेका सेकुवा हरेक थरी हुन्छ क्या। त्यो भएर कहाँ आफ्नो घरमा त्यस्तो हुन्छ र?
हुन त हो भाउजू, कहिलेकाहीँ त म त गोजीमा पनि बोकेर हिँडिदिन्छु।
हुन त हो बाबु, म त सधैँ बोकेर ल्याइदिन्छु, भन्नु त अरूलाई नभन्नु नि फेरि यस्ता कुराहरू त।
हुन्छ भाउजू हुन्छ, यस्तो पनि भन्ने कुरा हो र।
हुन्छ बाबु हुन्छ, कहाँ जान लाउनु भएको थियो, अब मैले पो अल्मलाइदिएँ।
ल भाउजू म पनि लागेँ अहिले है, कता हिँड्न लाग्नु मको।
हस् त हस् त बाबु जानुहोस्, म नि यतातिरै डुल्न हिँडेँ, मेरो त काम थिएन नि त्यो भएर।
हस् त हस्।
हस् हस्। ए सावित्रीको बहिनीको बिहा सानसानसँग बिहा हुन खोजेको होइन रहेछ। बल्ल मलाई ढुक्क भयो। आमा ओ, त्यो सुन्दाखेरि त मलाई यस्तो भएको थियो कि बल्ल आनन्द भयो। म एकदम खुसी छु, भगवान् त्यसको कहिले पनि नहोस्, एकदम खुसी छु म। के सोचेको थिएँ तर सोचे जस्तो होइन रहेछ, मै पापी पो रहेछु क्या हो।
होइन है, तँलाई त मैले बेलैमा आइज है बहिनी घर भनेको थियो, यो बेलासम्म कहाँ गएर कोसँग गफ गरेर बसिस?
अब कोसँग गफ गर्नु दिदी, यो गाउँमा गफ गर्ने मान्छे कोही छँदै छैनन्, सबै बुढै बुढा मात्र रहेछन्।
अनि त्यो बुढै भेट्न गयो कि त यो गाउँका मान्छे कुनै पनि ठिक छैन नानी। हेर
अब नेपालमा रोजगार छैन, भएको युवा जति सबै विदेश गइहाले, अब गाउँमा हुने भनेकै त्यही बुढा जति त हुने।
तिनै बुढाहरू भए पनि राम्रा गतिला भए त हुन्थ्यो नि नानी, सबै छिल्लेका मात्रै छन्।
गतिलो को होला त अब दिदी?
गतिलो एउटा मात्रै छ बहिनी, पैसा पनि भएको, मन पनि भएको, मनको सफा
को होला दिदी त्यस्तो मान्छे यो गाउँमा?
एउटा मात्र छ असल मान्छे यो गाउँमा नानी। अस्ति तँलाई घरमै छोड्न आएको थियो नि, त्यो मान्छे धेरै असल छ।
अस्ति त जानु तपाईँ यहाँ नआउनु भनेर पठाउनु भएको थियो। के हो दिदी, छिनको छिनमै मन परिवर्तन भयो त तपाईँको?
त्यो त बहिनीको अगाडि यसो भनी टोपालेको नि, फेरि यसो सोचेँ बहिनीलाई पनि लाउरे मनपर्ने, अनि त्यो पनि लाउरे नै हो। अनि तेरो भविष्यको चिन्ता लाग्यो नि त म दिदीलाई, तेरै भविष्यका लागि मैले सोचिरहेछु के नानी, अब तेरो बिहे तँसँग चाँडै हुँदैछ बुझिस्।
धन्यवाद दिदी, मैले चाहेको पुऱ्याइदिनु भयो।
मेरी बहिनीलाई पुर्याइदिइहाल्छ नि लु।
के हो धर्मे, एक्लै टोलाएर बसिरहेछस्, के भयो तँलाई?
के गर्नु यार, यसो सोचेर बसिरहेको जिन्दगीमा सबै चिज पायो, तर के गर्नु जागिर पाउन सकेको छैन।
अब सबै थोक गाउँमै रहेछ, चाहियो तँलाई जागिर?
त्यो पाएको चिजले छिनेकभरिको लागि मात्र रहेछ यार, जिन्दगी चलाउनलाई त पैसा चाहिँदो रहेछ।
त्यो पनि तँलाई जागिर जस्तै त हो नि, किन चाहियो जागिर?
त्यो त पर्ने मान्छेलाई मात्र थाहा हुन्छ, जसलाई परेको छ नि त्यसैले बुझ्छ।
हो हो, त्यो त मैले पनि बुझ्छु, तैँले के भन्छस् भनेर पो हेरे त। मलाई पनि घरमा श्रीमतीले टेन्सन दिन्छ यार।
कसको श्रीमती होला यार श्रीमानलाई टेन्सन नदिने, यो त सबैको घरमा हुन्छ। मलाई पनि त्यस्तै टेन्सन दिन्थ्यो मेरो श्रीमतीले, त्यसैले मैले त्यसलाई छोडिदिएँ। त्यही पनि मैले गाउँमा कसैले पनि भनेको छैन मैले बिहे गरेको छु भनेर।
हो धर्मी, तैँले भनेको कुरा पनि ठिक हो। मैले पनि श्रीमतीले किचिच गर्यो भने म पनि छोडिदिन्छु यार।
हो यार, तैँले सही भनिस्। अब यस्तै हो भने एउटा पुरुष पीडित खोल्नु पर्ला जस्तो छ सङ्गठन। अब महिला पीडित खोलेको हुन्छ नि, हामीले पुरुष पीडित पनि त खोल्नु पऱ्यो नि त। अब यसमा अध्यक्ष कसलाई पो राख्ने हो?
अब यसको अध्यक्ष बरु तै बन धर्मी, हेर ठिक छ नि मैले भने
त्यो त हो यार, म बन्ने हो र।
बन्नै पऱ्यो नि।
खै अब सोचौँला, अब दुवैजना मात्र छौँ अहिलेलाई, अब दुई चारजना अरू पनि त यस्तै श्रीमती पीडितवाला चाहियो नि त।
अब श्रीमती मात्र पीडामा हुन्छ, हामी पनि त्यही अनुसार गर्नुपर्छ क्या, खोल्नुपर्छ।
त्यो त गर्नु पऱ्यो नि। अब यो सङ्गठन खोल्नलाई हामी दुईजना मात्र भएर हुँदैन। अब जाउँ गाउँतिर जाउँ, यसो दुई चारजना हामी जस्तै श्रीमती पीडितवाला जम्मा गरेर यो सङ्गठन खोल्नुपर्छ। अब जाउँ न।
ठिक छ, ल जाउँ जाउँ।
घरमा पनि छैन कि क्या, ढोका त खुल्लै छ, भित्रै गएर कुरा गर्नु पर्यो।
बहिनी पनि खाजा साजा खाएर सुतिहाले। जे होस्, मेरो कुराले गर्दा बहिनी खुसी छे, मलाई पनि खुसी लागेछ, किनकि मैले पनि दाम पाउँछु नि त दाम। बुढाले हेला गरेर के भयो र मलाई? यो संसारमा सबैभन्दा ठुलो कुरो पैसो रहेछ। तँ मेरा बुढासँग पैसो भइदिएको भए म छोडेर आउँदैन थिएँ। घर बसेको बसै गरौँ, मेरो पाला नि छोडेर हिँड्थेँ। अब अर्को बिहे गर्छ कि त्यसै गरोस्, पैसो आइहाल्छ मलाई। के भयो,
सावित्रा, मेरो मायालाई बुझ्ने प्रयास गर। तिम्रो कारणले गर्दा आमाले पनि मलाई हेला गर्न थाल्नुभयो।
हेला नगर्नलाई त आफू पनि गतिलो हुनु पर्यो नि त।
कसले भन्यो मलाई बेहोरा राम्रो छैन भनेर? मेरो बेहोरा राम्रो छैन भन्ने तिमी मात्रै त हो नि। त्यही पनि मैले जागिर गरेन, घरमा बसेर खायो भनेर तिमीले मलाई छोडेर गएकी हौ। म तिमीलाई धेरै माया गर्छु, प्लिज मिलेर बसौँ। अब मान्छेले देख्दा पनि कति नराम्रो हुन्छ, छोडपत्र भएको छ, बुढाबुढी अलग अलग बसेका छन् भन्दाखेरि मेरो मन कति रुन्छ होला। छ, तिमीले भनेको हरेक कुराहरू मान्न तयार छु। मिलेर बसौँ, शत्रुलाई नहसाउँ। र मलाई जन्म दिने बाउ आमाले पनि बाहिर मिलेर बस, जहाँसम्म तिमीहरू नछुट्टियोस् भनेका छन्।
जति आदर्शका कुरा गरे पनि म पत्याउने वाला छैन,
तिमीले यस्तो भन्छौ भने मैले भन्नु केही पनि छैन।
भन्नु पनि परेको छैन। तिमी जस्ताले तिमी खुरुक्क जाऊ। मेरो बहिनी आएकी छे, अहिले मेरो बहिनीले देखी भने के भन्छे?
ए साली पनि आएकी छिन्, मैले सालीलाई त सानोमा देखेको। तर एउटा कुरा सुन, तिमी जबसम्म मेरो घर जाँदैनौ नि, म पनि यहीँ बस्छु तिमीसँग।
त्यो सपना नदेख अहिले। तिमीले म यहाँ राख्छु होला, बस्थे भने म तिमीसँग त्यही घरमा बसिहाल्थेँ नि।
आखिर मसँग तिमी नबस्नुको कारण के हो भन त?
पैसो पैसो मेरा हरेक इच्छा हुन्छन्, चाहना हुन्छन्। दिउँसोभरि घरमा बसेको छ, बुढीसँग च्याउ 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 झगडा गरेको छ। छोरो मान्छे भएर जन्मेपछि तिम्रो दायित्व त्यही हो, घर बसेर च्याङच्याङ गर्ने।
अब जागिर छैन त के गरौँ भन त? अब म बोल्दा तिमीलाई च्याङच्याङ जस्तो लाग्छ भने त मैले के भनौँ? अरूका बुढाबुढी घरमा बसेर कुरा गर्दा कति खुसी हुन्छन्, तर तिमी भने आफ्नो बुढा तिमीसँग बोल्दा कुनै झर्को लाग्ने है।
लाग्दैन झर्को, कहिले काहीँ बस्नु भनेको बेग्लै कुरा हो। सधैँभरि घरमा बसेर यो बुढीका पनि त इच्छा होलान्, चाहना होलान्, खाने लाउने घुम्ने साथीहरूसँग। पैसा ल्याउ न बुढा, यस्तो किन्न पर्यो भन्यो भने एक पैसा छैन। अनि के गर्नु त? मेरो के चाहना हुँदैनन्? घर बसिया छ, बुढीसँग च्याङच्याङ गरेको छ, अझ साली यत्रोमा देखेको भन्ने अरे। मेरो त यो गति बनाइरहेछौ तिमीले। अब फेरि मेरो बहिनीलाई के जाल बुन्नलाई हो, हेर्छु भनेर भन्न खोजेको, यहीँ बस्छु भन्न खोजेको। तिमी गइहाल त, यहाँ नबस, अहिले भोक्र्याएर निकाल्न नपरोस् है मैले फेरि।
म जाँदिनँ, तिमीसँगै बस्छु।
राम्रो मुखले भनिराखेको छु, मलाई पनि माया लाग्छ। मेरा बाउले आँगन पोलेर दिएको ज्वाइँ हो, तर के गर्नु, बेउरै छैन। बेउरा नभएपछि के गर्नु? आफ्नै बुढो भए पनि बाध्यताले निकाल्नु परेको छ मैले।
तिमीले जेसुकै भन, म अरू कुरा केही पनि भन्दिनँ। म जाँदिनँ, मान्दिनँ।
मान्दैनौ? मान्दैनौ? पक्कै हात छोडौ?
जेसुकै गर।